तपाई घर बनाइरहेको ठाउँमा पुग्नु भएको छ भने तपाईले देख्नु भएकै होला, कुनै ठाउँमा पहिला वाल लगाउँछन् अनि मात्र स्ल्याब ढलान गर्छन्, तर कुनै ठाउँमा चाहिँ पहिला ढलान गरेर चाहिँ पछि वाल लगाउँछन्। त्यसो भए यो दुई विधिमध्ये कुन विधि चाहिँ सही हो त, बुझौँ है त। इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट हेर्दा पहिला स्ल्याब ढलान गर्ने अनि मात्र वाल लगाउनुपर्छ, किनभने तपाईले पिलर उठाएर घर बनाइसकेपछि त्यो फ्रेम स्ट्रक्चर हो। यसको मतलब तपाईको घरको जति पनि लोडहरू छन् त्यो सबै लोडहरू चाहिँ बिम, स्ल्याब र कोलमले मात्र बियर गर्नुपर्छ। वाल भनेको एउटा पार्टेसनको लागि मात्रै हो। त्यसो भए तपाईले लाग्न सक्छ पहिला वाल लगाउने तरिका गलत हो त। यसरी गर्दा चाहिँ तपाईको केही फाइदाहरू भने पक्कै हुन्छन्। जस्तो हाम्रो जुन बिम र वाल बीचको जोइन्ट हुन्छ त्यो जोइन्टको प्लास्टरमा चाहिँ क्र्याकहरू चाहिँ फर्मेसन हुँदैन यदि हामीले अगाडि वाल लगाएर पछि बिम स्ल्याब ढलान गर्यो भने। तर हामीले त्यसरी अगाडि वाल लगाउँदाखेरि चाहिँ लोडहरू चाहिँ वालमा पनि ट्रान्सफर हुन्छ। वाल भनेको त एउटा सिर्फ पार्टेसनको लागि बनाएको हो, त्यसैले हामीले भित्री वालमा चाहिँ जम्मा 4 इन्चको वाल लगाएको हुन्छौँ, जसले चाहिँ त्यो लोडहरू चाहिँ बेयर गर्न सक्दैन। त्यसैले तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ अगाडि स्ल्याब ढलान गर्ने अनि मात्र वाल लगाउनुपर्छ र तपाईँको जुन वाल र बिम बिचको जोइन्टको प्लास्टरमा क्र्याकहरू आउँछ त्यो क्र्याक चाहिँ आउन नदिनको लागि चाहिँ तपाईँले प्लास्टर गर्न अघि त्यो बिम र वाल बिचको जोइन्टमा चाहिँ चिकन वायर मेसको प्रयोग गर्नुभयो भने त्यो क्र्याकको समस्या पनि आउँदैन। र जाँदा जाँदै तपाईँले जुन तरिका अपनाउनु भए पनि कोलम चाहिँ अगाडि कास्टिङ गर्नै पर्छ। वाल लगाइसकेपछि कोलम कास्टिङ चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ एकदमै गलत हो। त्यसैले कोलम चाहिँ तपाईँले अगाडि नै ढलान गर्नुपर्छ। वाल र स्ल्याब ढलान चाहिँ तपाईँले जुन अगाडि गर्नुभयो भने खासै त्यति धेरै फरक चाहिँ पर्दैन, तर सकेसम्म चाहिँ हामीले अगाडि पिलर उठाएर स्ल्याब कास्टिङ गरेर अनि पछि मात्र वाल लगाउनुपर्छ।